हेलो भ्लगबाट चाहिँ आज म यसरी यो अरूको फोन लिएर चाहिँ भिडियो बनाउँदैछु। मेरो पनि होइन, ट्याक्कै यो आवाडाँडा सल्लेरी आवाडाँडा हो। यहाँ यस्तो छ। यो चाहिँ मेरो अर्ग्यानिक सोलुखुम्बु अर्ग्यानिक यहाँ हो, मेरो पसल छ यहाँ चाहिँ अर्ग्यानिक गाउँ हो। तपाईँ हाम्रै गाउँघरको कलेक्सन्स गरेर ल्याउने हो, गाउँघरकै प्रडक्टहरू कलेक्सन गरेर ल्याएको हुन्छु। म चाहिँ यसो फेसबुकतिर अनि युट्युबतिर यो सोसियल प्लेटफर्मलाई पनि के भन्ने सदुपयोग गर्दै यस्तो भिडियोहरू बनाउने, यसो जोक सोक गर्ने, रमाइलो गरेर इन्टरटेनमेन्ट। जिन्दगी भनेको एक बारको जिन्दगी, यसो बाँच्नै पर्यो होइन, रमाउनै पर्यो, हाँस्नु पर्यो भन्नेमा म बिलिभ गर्छु। त्यो भएकोले यस्तो कुराहरू छ। के कस्तो लागिरहेछ हेर्नु होला। यस्तो छ यो अर्ग्यानिक। यहाँ हेर्नुहोस्, यो काठबाट भैँसीको छालाबाट बनेको मोरहरू छ, यस्तो मजाले बुनेको हुन्छ है। यिनीहरू भनेको गाउँ घरकै उत्पादन हो, यतैतिरको जुन चोया बाँसहरू प्रयोग गरेर बनाए यहाँ हुन्छ, बनाएको हुन्छ। यस्तै गरेर यहाँको प्रडक्टहरू यो सबै यहीँको प्रडक्ट हो। अहिले अफ सिजन पर्छ, त्यही भएर यो सबै बोरा मात्र छ, प्याकिङ गरेको छुइनँ। अफ सिजन परेको भएर चाहिँ धेरै सामान नभएको हो। अनि यिनीहरू यो डोको, त्यसै गरी यो काठबाट बनेको सामानहरू, यो घाँसबाट बनेको सामानहरू पनि छ। यो आर्ट हो, यो त्यो जुन हिमाल जस्तो देख्नु भएको चाहिँ आर्ट हो। अनि यहीँ यस्तो अर्ग्यानिक भनेको यहाँ चोयाबाट सदुपयोग गरेर कुचोसम्म अम्लिसोसम्म बाँधिन्छ है। यो काठबाट बनेको फर्निचर, यहाँ चाहिँ के के फलफुलहरू राख्ने हो। यो अहिले बाहिरकै फलफुल हो, किनभनेदेखि यहाँ के हुँदैन, यो सिजनमा फलफुलहरू खासै पाइँदैन। यहाँ सोलुखुम्बु भनेको अलिक चिसो लेक हो भन्ने कुरा थाहा छँदैछ होइन तपाईँहरूलाई। यस्तो छ यो चोयाबाट बनेको नाङ्लोहरू यसरी छ, यस्तो छ। अनि यहाँबाट टक्क रोड छ, यो माथि आर्मी ब्यारेक अगाडि छ भने यता फाप्लुको अब घाम अस्ताउने बेला भयो। यस्तो छ सिन, मासतिर हेर्नु होला है सिनहरू, घामहरू। अब यो आइफोन 15 प्रो म्याक्सबाट बनाएको, अरू साथीहरूको फोन लिएर चाहिँ मैले बनाउँदैछु। यस्तो छ, हेर्नु होला। यसरी मेरो छरछिमेकीहरू हुनुहुन्छ। यहाँबाट यता चाहिँ सल्लेरी, यहाँ चाहिँ तलबाट गयो भने तल बस पार्कतिर गइन्छ। त्यो माथिल्लो बाटो उयो पुलिस दाजु उभिराख्नु भएको बाटो उँभो गयो भने चाहिँ प्रशासन लाइन गइन्छ होइन। अफिसहरू जाने बाटो चाहिँ त्यहाँबाट छ, प्रायः सरकारी अफिसहरू यहाँको त्यही बाटो छ। यस्तो छ मौसम, घाम लागेर घमाइलो छ। यो माथि जलवायु परिवर्तनकै कारण हुनुपर्छ, यसपालि खासै हिउँ पनि परेन। त्यो माथि पनि क्लियर छैन, तल तल जस्तो छ। यस्तो छ हाम्रो टक्क जेब्रा क्रसिङ छ, तर यहाँनिर चाहिँ जेब्रा क्रसिङ भए पनि माथिल्लोपट्टि निस्किने बाटो चाहिँ छैन। यो यहाँको समस्याको विषयहरू हो। अनि म यता यसको ब्याग हुनुपर्ने हो त, यसको ब्याग नहुने रहेछ है, यसको ब्याग नहुने रहेछ भन्ने कुरा देखियो। ए सोलुखुम्बु अर्ग्यानिक मल्टिपर्पज प्राली भनेर यो इङ्ग्लिसबाट छ। यो मेरो आफ्नो पसल हो। म चाहिँ जति बोलेर भुके पनि अब यसो रमाइलो गर्दा गर्दै पनि यस्तो छ यो मेरो पसल। रमाइलो गर्दै यहाँ बिनिसा होटलसँगै हो, बिनिसा होटल छ, गेटवे एक्सप्रेस प्रालीको काउन्टर छ। यहाँ बाइक राखेको पार्किङ रहेछ। यता हाम्रो साउनीहरू चाहिँ किनमेलमा निस्किनु भएको छ, किनमेलमा निस्किनु भएको छ। अनि म चाहिँ भिडियो बनाउँदैछु यसरी। यहाँ यो बिनिसा होटलभित्र यस्तो सामानहरू, यो गाउँतिर जाने सामानहरू कलेक्ट भयो हो। यहाँ यस्तो छ। यहाँबाट टक्क यो अर्ग्यानिक सिस्नो यसो पाक्छ घर घरमा। यो होटलमा आज पाक्ने रहेछ, अब भरे मागेर खानुपर्छ।
हप्ता दिनमा त घरै आइपुग्यो, घरमा बस्ने मान्छे नभएर फेरि अहिले मान्छे छैन भने त्यसरी जानु पर्ने।
त्यही यस्तो छ। यो सिस्नो हेर्नु होला कस्तो दामी छ।
अब कराउँदा गर्दाखेरि चाहिँ म यस्तो ढिलो गरेँ।
यो यहीँ सलेरीमा फलेको सिस्नो यस्तो छ।
अनि 20,000 6,100 ब्याज काटेछ सबै दियो।
काँडा हेर्नु, यसले पोल्यो भनेदेखि कति भोल्टको करेन्ट लाग्छ भने यता हाम्रो साउनी
मेरो चाहिँ not allowed this video.
के गर्छ र निस्क्यो। यी उहाँको रेनमा लिएर फोन रेनमा लिएर भिडियो बनाएको मैले।
म उको चाहिँ कस्तो निस्क्यो है घाँटी, म त मान्दिनँ।
उहाँको फोन यो चाहिँ उहाँ चाहिँ फोनमा लगानी चाहिँ गर्नुहुन्छ। अनि भिडियो चाहिँ मैले रेनमा गरेर लिएर यो फोन रेनमा लिएर भिडियो बनाएको। यहाँ फोन चाहिँ रेनमा लिएर उहाँले मिङमार दाइले गीत गर्नु नि त, मलाई स्पोन्सर गर्नु नि त भनेको होइन, अब रेनमा चाहिँ चलाउनु भन्ने कुरा गर्नुभयो। यहीँ हाम्रो होटलमा यस्तो यस्तो व्यवस्था छ। यो भनेको तोङ के भन्छ यसलाई धुवा फाल्ने हुक्का। अनि यहाँ पानी पनि छ। अनि यता हाम्रो साउनीहरू ठुलो साउनी सानो साउनी गर्दै एक्सनका साउनीहरू हुन्छ।
मेरो चाहिँ फोटो देख्यो, भिडियो देख्नेले म साँच्चै हान्छु।
उहाँ साँच्चीकै उहाँले चाहिँ हान्नुहुन्छ, कुट्नुहुन्छ। अनि यो गाली सँगसँगै ताली पनि बजाउँदैन, स्याट मोडमा आफ्नै तरिकामा छन्छ।
Allowed my video
यस्तो छ। अनि यहाँ वास हाम्रो बेसिङ छ, तातो पानी चलाउनु पर्छ यसरी। यस्तो राम्रो छ।
संसारमा not
अनि यस्तो छ भन्दै बिदा हुन चाहियो। यतापट्टि रिकभर पनि हुँदैन छ भन्दै मेरो the LR033लाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको रमाइलो इन्टरटेनमेन्टहरू
नगर है, मलाई हात उठिरहेको छ।
बन्द गरे। हस् त, धन्यवाद, बाई।